आउँछ रे।
हामी जुगा हन्टिङ गर्नेछौँ।
अनि उता अगाडि हाम्रो जनताहरू छ। फ्यान्टा ग्रुप हो, फ्यान्टा ग्रुपको खोल्यो नि देखाउ त यता।
ल नोल दादालाई चाहिँ हामीले मिस गरिरहेछौँ। हुनुहुन्छ यहाँबाट पुरा फोटो सेसन पनि भइरहेको छ हाम्रो।
त्यसो कि मनमा भन्दैछ यो बुढो त कति डिस्टर्ब गरेको छ।
मलाई नि welcome गर्नु तपाईँको
नोएल दादालाई हाइकिङको लागि तयारी स्टिक समेत लिएर।
मैले मेरो भाइ
ल त्यसो भाइलाई पनि सँगै बोकेर हिँडौँ है। हामी यहाँ एकछिन अड्क्यौँ ल। कस्तो डर लाग्दो बिचरा यहाँ हामीसँगै हो हाइकिङ गर्नको लागि साथी। साँच्ची ओ my God, तपाईँ त पुरै स्लिम भइसक्नु भएछ ल।
तिमीहरू हिँड्नलाई नमान पिर, हाम्रो डेस्टिनेसन हो अन्ततिर। तालिया भन्नु आफै भन्नुपर्छ।
यङ सबभन्दा यङ जस्तो चाउरी किन नहोस्, काली किन नहोस्, हाम्रो ज्योति छ।
लागेको आउँछ।
तिमीहरू नआउने, म आउँछु।
रहेछ मेरो म्याजिक पनि हेर्नुभयो तपाईँहरूले, एउटा हातले समात्न सक्छु।
लेक भ्यू रिसोर्ट दिदीले दिनुभएको, दिदीले बिर्सिनु भयो मेरो बर्थडेमा। पुरा लाइट बालेरै भ्लग गरिरहेछौँ होइन है। वाउ, अब आयो। विदाउट म्युजिक पनि यस्तो खतरा डान्स गरिदिनुहुन्छ ल।
गर्नु भनिदिनु त।
Hi, welcome to Reason to Smile. टुरमा चाहिँ आज डे 3 हो अनि आज चाहिँ हाम्रो 4 आवर्स नन स्टप हाइकिङ जाने भन्ने प्लानमा हामी छौँ। अनि सो हामी भर्खर हाम्रो वकिङ चाहिँ स्टार्ट भयो यहाँबाट।
पनि आउँछ रे।
हामी जुगा हन्टिङ गर्नेछौँ। हाम्रो डेस्टिनेसन पोइन्ट रहेको छ। सो अब बाटोमा अब को को हिँड्न सक्ने हो, सक्ने होइन, को कोलाई बोक्नुपर्छ। ल हाम्रो साथीहरू अगाडि पनि जानु भइसकेको छ, हामी चाहिँ लास्ट लास्टमा परेका छौँ।
हजुर त्यो भिडियो खिच्नु। हामी पनि पछाडि पछाडि हिँड्दैछौँ, यात्रामा छौँ। अनि उता अगाडि हाम्रो जनताहरू छ, यहाँनिर हाम्रो पानी पनि रहेको छ।
जनताहरू छ, नेता सरकार पनि हुनुहुन्छ।
म त पानी खान्छु, एकछिन रोक्नुहोस् होला।
हाम्रो हाइकिङ our चाहिँ 4 आवर्स हो। अब चाहिँ 3 बज्न 3 मिनट बाँकी छ। अब हामी कति टाइममा त्यहाँ पुग्छौँ ल
हेर्दै गर्नु होला, तपाईँलाई टाइम बताउनेछौँ।
Okay, let's enjoy the watching video. हाम्रो चाहिँ फ्यान्टा ग्रुप रहेछ।
हामी फ्यान्टा ग्रुप हो, फ्यान्टा ग्रुपको खोल्यो नि देखाउ त यता।
ल
देखाउन नि माथि टक्क लाएर।
हामीले चाहिँ यहाँ बाटोमा खानालाई ड्रिङ्क्सहरूको कसलाई के के मनपर्छ त्यही त्यही डिस्ट्रिब्युसन हुँदैछ।
मसँग त केही छैन है,
तपाईँको पानी होला।
मसँग पानी छ सबभन्दा राम्रो।
हो, मसँग चाहिँ फ्यान्टा छ।
हामीसँग फ्यान छ, पछि पानी भरिन्छ।
ऊ त्यहाँ चाहिँ सुरु भइसक्यो यता चाहिँ।
अहिले नगर है, अहिले कम्ती चम्किरहेको छैन हिँड्नु पाएपछि चाहिँ।
को हामीले चाहिँ चौचौ र फ्यान्टा पनि पायौँ। बाटोमा खानलाई भोक लाग्यो भने हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ, दिदीहरू पनि आउँदै हुनुहुन्छ।
मसँग ब्यागभरि
नोल दादालाई चाहिँ हामीले मिस गरिरहेछौँ।
छ।
Okai tea, pure organic Darjeeling tea.
यो टावरमा जान्छौँ एकछिन।
को आएको?
चोर बेकारी।
त्यस्तो भन्नु हुँदैन हौ। हामी चाहिँ यहाँ माथि एउटा भ्यू पोइन्टमा आएको छौँ।
त्यहाँभित्र छिरेर फोटो खिच्नु न।
कहाँनिर? कस्तो दामी देखेको है। ल आउँदै हुनुहुन्छ यहाँबाट पुरा फोटो सेसन पनि भइरहेको छ हाम्रो। एकदमै ब्युटिफुल भ्यू है। टाढा चाहिँ अलिक फगिले गर्दा क्लियर देखिरहेको छैन, तर नजिक चाहिँ यस्तो दामी छ है।
म जाउँ यहाँ धेरैजना फेरि लड है।
वाउ,
म चाहिँ गएँ,
प्रशान्त।
तपाईँ कति केजी रे?
म धेरै होइन 90।
हात हल्लाउँदै आउँदै हुनुहुन्छ है हाम्रो दिदी यहाँ। म अलिकति भ्यू खिच्दैछु दिदी।
ओके।
खास हिजो म बिरामी भएको चाहिँ तपाईँ अर्को गाडीमा जानुभयो नि त, त्यही भएर हो क्या।
ए हो नि, म जाँदा त कति मैले है बोट नगरी लगेको थिएँ।
त्यही त इन्फर्मेसन हामीलाई दिनुभएको थियो मजाले। त्यसपछि त के गर्नु गाह्रो भएर।
यसो कि मनमा भन्दैछ यो बुढो त कति डिस्टर्ब गरेको छ हामीलाई, बोलेको बोलेकै हो।
त्यस्तो चाहिँ होइन है, हामीले कसरी बोलेको त्यसबाट थाहा भइहाल्छ। तपाईँ त्यस्तो फिल भयो? ल त्यस भए चाहिँ ल होइन
कतिले चाहिँ मनमा त्यसो सम्झिन्छ नि त। गर्नु त कहाँ नरहेछ मैले
पाउनुभयो अरे।
खास उसले त्यसो भनेकै।
हो के भन्नुभयो तपाईँले भन्नु त?
त्यो मलाई नि welcome गर्नु तपाईँको भ्लगमा।
ज्योति
तपाईँलाई चाहिँ welcome.
Thank you, मलाई त welcome गर्नु भनेको
ए त्यस्तो ल ओके welcome छ। यो हाम्रो भ्लग डे 3। हामी कता जाँदैछौँ? श्री अन्तु।
नेपाल श्री अन्तु
या ल
केही नबोलेको
एकदम पुरा लजाएर क्या।
रेकर्डै छ यो।
पुरा हामी ग्रुपै छौँ क्या।
अब गार्डनबाट हिँड्दैछौँ हामी।
ओकाइटी 2 नम्बर।
यो चाहिँ होइन ओके हजुर, अघि भर्खर हामी गएको टावर हो।
जुन माथि टावर थियो हो त्यो पनि 2 नम्बर हो। हजुर माथिको
हामीले बोर लाग्छ भनेर यहाँ पुरा म्युजिक पनि छ।
हिजो अब मैले मेची भनिनँ, मेची यो हो।
हजुर
अब तल त ठुलो छ अब के अरे तर काकाले भित्तामा यसको शिर चाहिँ अब ऊ हेर्नुहोस् 26 भन्यौँ नि हामीले।
हजुर, शिर यता होइन त।
ऊ त्यो 26 हो, तर त्यहाँ चाहिँ एउटा सोच चाहिँ कस्तो छ भने सानो गहिरा हो।
रूपा हाम्रो ए
हाम्रो रूपा यता दिदी,
यसले नै उता नेपाल यता इन्डिया।
हाम्रो भाउजू पनि यता हुनुहुन्छ। लक्ष्मी दिदी मलाई खोजा खोजा हुनुहुन्छ। यी मयासु दिदी हेर्नु, तपाईँलाई पनि welcome.
Mechi खोला उयोबाट देखिन्छ, अनि त्यहाँ चाहिँ नेपाल र इन्डिया यसरी डिभाइड भएको छ, त्यस्तै
मेची खोला यहाँ देख्न सक्नुहुन्छ।
हिजो हामीलाई फुल इन्फर्मेसन दिनुभएको थियो नि त उहाँले।
खोलाले गर्दा। देख्यौ तिमीले? ओके,
यो मेची खोलाको त्यो स्टार्टिङ पोइन्ट
ए हिजो देखाएको त मैले शिर
हिजो पुरा
अलिकति माथि छ होइन?
starting point, ending point, border सबै नै होइन, इन्फर्मेसन त एउटा छुटेको थिएन होइन।
हजुर हो।
त्यही भएर यत्तिकै मिस गर्छौँ हामी तपाईँलाई। तर बेलुका आएर चाहिँ के भयो, अलिक गडबडी भयो अरे।
बेलुका अलिक गडबड।
भोकले त होइन
भोकले होइन, म अलिक सन्चो थिएन, थाकेर पनि होइन, खै के भयो के भयो।
कि थाकेर?
अनि पछि त
गाडीले घुमाइदिएको थियो त, गाडीले यस्तो घुमाइदिएको अनि
घुमे
मैले भने त अन्त बरु म
रेकर्ड भइरहेछ।
ए पुरा फुल रेकर्डिङ हो।
दिनभरि काम गरेर थाक्दिनँ कि गाडीको सवारले चाहिँ म यति साह्रो थाक्छु।
गाडीले यस्तो घुमाइदिएको थियो दिदीले, अनि त्यसपछि दिएको
मेरो बेइज्जत गर्न लाग्यो कि फेरि।
6-7 मिनटसम्म दिएको
होइन, उसको भ्लग पनि सिद्धिनु, सुरु पनि हुनु अर्को भ्लग।
त्यो कुरिरहेको थियो।
भनेपछि ननस्टप बोलिराख्नु पर्यो। भ्लग सिद्धिएको कारणले त्यस्तो हुन्छ।
भनेपछि त कला त
भनेपछि ऊ कति चाहिँ अब त्यसमा है
मलाई छोड्नु भएन त्यसो भए।
कलाले भरिपूर्ण।
कति डुबेको रहेछ त। ल हेर्नुहोस् त, तपाईँहरू नै जान्नुहुन्छ।
लास्टमा चाहिँ त्यस पछाडि त स्टार्ट भइहाल्यो।
म चाहिँ गाइड गर्नु।
तपाईँलाई यदि best vlogger of the year भन्दाखेरि केही पनि त्यस्तो आपत्ति पर्दैन, हाम्रो पुरा सहमत छ।
आपत्ति पर्दैन।
ओहो, thank you so much.
आफ्नो तन मनले तपाईँले भ्लग बनाउनु हुँदैछ है, अनि यो भ्लग बनाएर तपाईँले धन पनि कमाउनु भएको होस्।
ओके,
तपाईँलाई award प्राप्त भएको होस्।
thank you so much. Okay, thank you.
अडियन्सको लागि यति गर्नु भनेको त त्यो त धेरै ठुलो कुरा हो।
है
तपाईँले आफ्नो अडियन्सलाई यति धेरै सोच्नु हुँदो रहेछ।
फेसबुक युट्युबमा हाल्नुहुन्छ?
युट्युबमा हो,
ए युट्युबमा?
उसको त युट्युब छ नि त आफ्नै।
ए हो।
आफ्नै होइन, म अर्काको
ए ल
आफ्नै, तर अब हामीलाई चाहिँ युज गर्छ उसले।
इन्डिभिजुअल।
घरिघरि नाच्नुलाई
नोएल दादालाई welcome to reason.
Excuse me, कहिले गरेको थिएन है हामी।
म चाहिँ लागेको। ओके, कता लागेको? बाई।
एकजना
नेपाल लागेको। ल बिस्तारै है, बिस्तारै।
कसैले गर्नु नसक्ने उसले एउटा काम गरेको, नोएललाई त किन
नोएल दादालाई नचाहेर
युट्युबमा क्या गेम खेलाएको भन्दा क्या
त्यो त नचाहेको भन्दा नि इन्टरटेन हो नि त।
एउटाले गरिरहेको छ फेरि चाहिँ
अडियन्सको लागि सोच्नु भयो तपाईँले।
ल ल फेरि लास्टमा आएर
धेरै इन्टरटेन भयो, म त हाँसेर हाँसेर है यति बिचमा हाँसेर।
तर त्यो बेलामा हाँसो कन्ट्रोल गरेको भएर चाहिँ भएन क्या, अझ मजाले हाँस्न पायो है। ल अनि तपाईँ खिच्दै हुनुहुन्थ्यो, तपाईँले पुरा हाँसो कन्ट्रोल गर्नुभएको थियो नि त नि होइन?
अनि तपाईँको क्लियर आउँदैन थियो नि त फेरि भिडियो।
दादा नाचेको नाचै, त्यही त। अनि अझ पुरा होइन हाँसो पनि कन्ट्रोल नगरिकन जे जे छ त्यही हुन्छ नि, भएको भए चाहिँ झन् अझै रमाइलो हुने थियो भने कि।
हजुर हजुर।
खेलाडी तयारी
तयारी भएर।
त्यो भएन नि त।
तयारी भएर
हाम्रो यता उहाँ चाहिँ पुरा हाइकिङको लागि तयारी, स्टिक समेत लिएर।
भित्र आउनु पुलिसहरू पुलिस।
अघि हामीले अघि भर्खर खायौँ खाना। यो पुल चाहिँ हो नेपाल र इन्डियाको सिमाना।
ल
तालिया तालिया तालिया
यो चाहिँ मेची नदीको सिमाना हो है। अनि यो यता साइड राइटमा चाहिँ नेपाल, अनि उता लेफ्ट साइड चाहिँ इन्डिया। ल खोला वारिपारी नेपाल र इन्डिया। इन्डियाबाट यता नेपाल आउँदै हुनुहुन्छ पुल तरेर। Welcome to Nepal. Oh my God.
मैले मेरो भाइ।
ल त्यसो भाइलाई पनि सँगै बोकेर हिँडौँ है।
ए दुख्दैन रहेछ।
टाइट ल।
यहाँ जुका आउने भएको भएर हामीले नुन पनि बोकिरहेको छौँ यहाँ हातमै। अघि हामी स्टार्टिङ यहाँ टावरमा गएको थियौँ। यो टावर चाहिँ यहाँबाट देखिन्छ, तर ब्लर देखिरहेछ, बोल्न सक्ने कन्डिसन पनि छैन थाकेर। तल आउँदै हुनुहुन्छ, हामी चाहिँ पुरै थाक्यौँ यहाँ, 1 आवरै भएको छैन।
Stop
Super adventure.
stop.
Oh my God.
ल झन् त्यहाँ जुका आउने ठाउँमा
हामी यहाँ एकछिन अड्क्यौँ ल। Oh my God, यसै बाटो छ, कस्तो डर लाग्दो।
बिचरा यहाँ हामीसँगै हो हाइकिङ गर्नको लागि साथी घरदेखि नै आएको।
मान्छेको गन्ध पाएपछि
त्यही त।
होला। Oh my God,
मुनिबाटै आउनुभयो।
हो र।
अनि त्यहाँबाट पुरै छ। ल
छिटो त यो होइन।
होइन,
हो नि, यो छिटो त ल।
हो,
निस्किसक्यो निस्किसक्यो दुईटा।
रोकेको चाहिँ छैन।
यहाँ कसको खुट्टामा जुका छिर्यो भनेर चेक गर्ने प्रोग्राम हुँदैछ।
कस्तो भइरहेछ हाइकिङ?
एकदम रमाइलो पनि भइरहेछ, जुकाले गर्दा डर पनि लागिरहेछ।
जुगाले टोक्यो कि? जुगाले टोक्यो कि टोकेन हजुरलाई?
मलाई त टोकेन, म त पुरा उठी उठी आएको हो नि त।
ए हुन्छ।
खाएको है आज चप्पल आउनु पर्ने।
त्यही त। हामी चाहिँ यहाँ माथि पुग्यौँ। यहाँ दिदीहरू साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, बोल्न सकिरहेको छैन। खोइ त उहाँहरू त देखेकै होइन नि त। ऊ त्यहाँबाट दौडिँदै हुनुहुन्छ। पुरै यो त पुरै ठाडै उकालो रहेछ नि त। एकदमै गाह्रो भयो हौ।
होइन होइन, बोल्नु छैन हो नि त, एउटा के भन्नु।
I can't देखो। Very, very,
आया कस्तो फिल भइरहेछ त दिदी?
very, very tired. Very adventurous. एकदम।
तपाईँ त अघि जुका देखेर पनि कराउनु भयो भन्ने समाचार आएको थियो।
तिमी त जुका देख्दा ताली बजाउने नि।
त्यही भएर म तर्सिन्छ भनेर आउँदै आएन बिचरा जुकाले पनि। सुर्जी दिदी पनि पुरै थाक्नु भइसक्यो। अघि हामी फर्स्ट थियौँ है।
My God.
अझै कति हामी भर्खर त 1 घन्टा 30 मिनट जति पनि हुन, 30 मिनट हुन लाग्यो,
3:30 भयो।
4:30 हुन लाग्यो।
ए हो,
3 बज्न 3 मिनट बाँकी, 3 बजी हिँडेको भनौँ न हामी।
3 बजी।
ठ्याक्कै 4 घन्टा हुन्छ त्यहाँ माथि पुगे बेला हो।
ए पर्ख।
मलाई मैले जोती पनि देखिरहनु घाँटी पुरो दुखिरहेको छ।
त्यही त, यहाँ त ब्ल्याक प्यान्थर आउँछ भन्ने पनि कुरा भयो, त्यही भएर चाहिँ हामी पुरै ग्रुप ग्रुपमा हिँडिरहेको छौँ।
हाम्रो धेरै क्यालोरी आज बर्न भएको छ, त्यो चाहिँ एकदम राम्रो।
साँच्ची ओ my God, तपाईँ त पुरै स्लिम भइसक्नु भएछ नि त।
म त एकदम स्लिम भइसकेँ हो र।
यता साइडमा हेरेकै थिएन क्या, त्यस्तो हो,
ल हेर्नुहोस् त, यस्तो यस्तो स्लिम ट्रिम कोही छ?
स्लिम ट्रिम भइसक्नु भयो। पुरै फेस हेर न यहाँ पुरै गाह्रो भएर एकदम नथाक्ने चाहिँ ऊ पुरा हामीलाई मोटिभेट गर्दै हो।
जुकाले खाएको छ है, उसलाई पनि जुकाले खाएको खुट्टामा रगत आइरहेको थियो।
त्यसले गर्दाखेरि त अनि हामीलाई आएको हो, कस्तो एनिमल्सलाई अट्याक गर्छ नि है। झन् मेरो अगाडि अगाडि गएको के भएर
पुरा के थाकेर बसिरहेको यस्तो देखाउने बित्तिकै स्माइल दिएर हेलो रे।
आउँदै आउँदैछ क्या हो। के गर्ने अब?
माजा सकियो, यहाँ फ्यान्टा पार्टीको बोतल खाली भयो।
प्यान्टा पनि सक्यो, अब पानी भर्छ है। अब हेर्नु होला पानी अहिले।
म यसमा जुगा भर्छु।
अब फेरि राति सिलङ्का
मैले जुकाले खाएको रगत भर्छु।
त्यसलाई म यस्तो
झाडा झाडा साफ हुन्छ होइन।
म जुवाको बोसो भर्छु, बोसो।
है। मलाई हातमा पक्रिन तिम्रो गाह्रो घटेन, यस्तो हुन पाइँदैन।
के गर्नु
मलाई भयो सबभन्दा लास्टमा हामी छौँ।
कहाँ नि उता
होइन,
ल एउटा ल भन्छु ल, ल तिमीहरू हिँड्नलाई
के भन्ने हो तिमी चाहिँ? जे पाइ त्यही भन्ने नि।
तिमीहरू हिँड्नलाई नमान पिर, हाम्रो डेस्टिनेसन हो अन्ततिर।
वा
तालिया भन्नु आफै भन्नुपर्छ।
अरू
हामी हिँडेका छौँ अनि अरू केही पनि छैन।
धन्न तिमीले इन्टरटेन गरिदिन्छौ कि थाकेपछि।
हामी चाहिँ जाँदैछौँ हामी ट्र्याक्टर हिँड्ने गाडीमा, बाटोमा ट्र्याक्टर हिँड्ने गाडीमा होइन, यस्तो चाहिँ छ।
भन्दैन फेरि
ट्र्याक्टर यस्तो हुन्छ क्या, यस्तो यस्तो बनाउँछ तिनीहरूले। त पानीले पनि हुनसक्छ। मेरो त अनुहार यत्रो पछि नाक मात्र आइदिइरहने
त्यति आए त ठिकै छ, यो खुट्टा खुट्टामा। ए कस्तो बाटोमा एक्लै हो?
बिचरा।
त्यही त, यहाँ चाहिँ सबभन्दा बलियो उहाँ हुनुहुन्छ, किन भन्नु त्यही त भन्नु त।
यङ, सबभन्दा यङ, एज खालि 70 मात्रै। ल,
हाम्रो होइन थाकेर फेस कस्तो भइसक्यो, उहाँ त अहिले नै भर्खर स्टार्टिङ जस्तो फ्रेस
जस्तो त्यस्तै हुनुहुन्छ। जस्तोको त्यस्तै है।
है।
ज्योतिको बारेमा अघि हाम्रो प्रशंसा गर्दैछ नि नानीले। जनताले सेवामा आउँदाखेरि के
हामी चाहिँ पुरा यहाँ नयाँ नयाँ कुरा सिक्दै, उहाँको कुरा सुन्दै, हाम्रो बडाले हामीलाई धेरै कुरा सिकाउँदै पनि लाँदै हुनुहुन्छ होइन।
हुन्छ, परमेश्वर नाममा होस् है। हामी चाहिँ संसारको ज्योति हौँ, हाम्रो प्रकाश देखिहाल्छ, ज्योति देखिहाल्छ।
यहाँको रमाइलो हुँदैछ।
म नि
जस्तो चाउरी किन नहोस्, काले किन नहोस्, हाम्रोमा ज्योति छ। हामी परमेश्वरको सन्तान हो।
कसले चौचौ खोल्यो फेरि, कसलाई भोक लाग्यो फेरि?
फेरि लकडाउनको बेला हगन होला नि।
के को आउँछ,
म आउँछु, म आउँछु,
बदामको लागेको आउँछ।
खै त त्यो भन्न आउने, म आउँछु, म आउँछु भन्नु पर्दैन। बदाम बिग्रेछ कि के दिदी? म पानी खाँदैछु।
They are very good.
यो कस्तो ऊ भएको
तिमी तुलसी मान्छेलाई जस्तै पर्छ।
सुझ्यो हौ। यहाँ दुवै हातमा बदाम छ नि त, त्यही भएर।
अब कति बाँकी
के बदाम?
टाढा यात्रा।
दुई प्याकेट छ।
अब जतामा जाँदा 15 मिनट नभए 10 मिनट पुग्यो।
अब साँच्ची 4 घन्टा भन्नुभयो नि हामीलाई।
अघि चढ्दाखेरि 7 मिनट बाँकी भन्नुभयो।
भन्ज्याङ चाहिँ अन्त त्यहाँबाट
ए म चाहिँ भन्ज्याङ आउन, म त पुरा श्री अन्तु आउनलाई नै 15 मिनट भनेर खुसी
बदाम
अब
भएको त।
जम्मा अरे
श्री अन्त त अब सबै श्री अन्त हो नि, तर डाँडामा पुग्नु चाहिँ
तर हामी डाँडामा पुग्न लागेको छ।
बदाम बदाम
यहाँ बदाम बेच्न आउनु भएको छ।
बदाम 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 बदाम
बिकेन।
अब फ्रीमा दिनु।
कस्तो राम्रो घर, सानो सानो।
म त 15 मिनट भने त मक्ख परिरहेको, 15 मिनटमा पुग्छ भनेर।
नर्सिङ एकछिन भने के अरे, एकछिन भने फेसमा चाम आएको थिएँ कि, तर के गर्नु होइन, वाला भनेर के रियाक्सन नै पुरा छुट्टै।
होइन के गरेर? म नि त मक्ख परेको। उनीहरू माथितिर गयो हौ,
ला कहाँ गयो गयो अब उनीहरू?
माथितिर
ए माथितिर रहेछ। अब ओह्रालो त कहाँबाट हुन्थ्यो त?
कहाँ पुग्छ चाहिँ फुटबल खेलिरहनु भएको छ।
अन्त
यसलाई चाहिँ के भन्छ, उत्तरे ग्राउन्ड है।
अन्तु एकाडेमी।
अन्तु एकाडेमीको गाडी पनि भेट्यो। तपाईँ चाहिँ ड्राइभर हो कि के हो? ए हो साँच्ची?
फोटो खिचिदिँदो रे।
ए ल ल ल ल, म त जिस्किनु भयो होला भन्दा न। अन्छु एकाडेमीको गाडी पनि हामी भर्खर देख्यौँ।
अन्त पढेको थियो नि हामीले,
हजुर।
शर्मिला दिदी पहिला सानो बेलामा पढ्नु भएको रे, हामी चाहिँ प्रायः ठुलो भइसक्यो स्कुल जान्छौँ, उहाँहरू सानो भएपछि सानो बेलामा पढ्नु भएको रहेछ कि होइन त?
मण्डली स्कुल पढेर हाम्रै मण्डली थियो नि। त्यहाँमा
अघि भन्नु त्यही भन्नु भएन।
हो नि हो, हाम्रो ग्रुपहरू हामीलाई पर्खिँदै छन्।
ट्याक्सीको अगाडिपट्टि।
अगाडिको हामी त्यसो पर्खिनु पर्छ, दुःख पर्छ। त्यही भएर हामी चाहिँ बुद्धिमानी, त्यही भएर हामी ढिलो हिँडेको है।
पर्खिनु पर्ला भनेर।
कुर्नु पर्दैन नि त। हो त्यस्तै हो।
धन्यवाद।
यहाँको पानी चाहिँ फ्रिजमा राखेको जस्तो खुलो रहेछ। मेरो म्याजिक पनि हेर्नुभयो तपाईँहरूले, एउटा हातले समात्न सक्छु।
गफाडी
कसैले सक्छ?
पानी पाउँदैन भन्दा है, पानी पनि भर्यो। नानी तिमी कति क्लास पढ्यो?
ए म 10 क्लास हो।
10 क्लास हो है?
10 क्लास हो, एससीमा टप हान्नु भने अब खै के हुन्छ। जिपिए 4 ल्यायो भने त 1 लाख नि त, ए 2 लाख, 2 लाख भन्दै।
हो अहिले नयाँ।
2 लाख।
अनि
अनि त्यहाँदेखि पहिलाको ब्याचले चाहिँ हाम्रो 3.91 ल्याएको थियो। अनि यो ब्याचको टार्गेट चाहिँ हाम्रो जिपिए 4 छ।
यो दसैँ हो कि ड्राइभरहरूलाई फेरि ठुलो बाटो छ कि आत्तिन बाटो कुदाउँछ नि त।
सरले चाहिँ मलाई कराएको कराइ गर्छ कि सामाजिकमा चाहिँ मलाई फाइदा हुन्छ, गफाडी छु कि नेता जस्तै हो। अनि के भन्ने, एक्जामको दिनमा चाहिँ दिमागै चल्दैन फेरि अगाडि टिचर हुन्छ।
अनि सोसलमा एउटा मार्क्स बढी ल्याएर अनि टप हुन्छ त, अनि सबैमा ल्याउनु पर्दैन।
चलेको छ हुँदैन नि, अरूमा त टप गर्नु सक्छ नि, के गर्नु। अप्सनल म्याथले खाइदिन्छ मलाई, के गर्नु। अप्सनल म्याथमा चाहिँ त्यस्तो कट्दैन, कति पनि 50 कट्छ। जस्ट पास हुन्छ, अरू जतिको चाहिँ लेभल पुग्दैन अप्सनल म्याथमा।
ल ठिक छ।
प्र्याक्टिस गर्नुपर्ने छ। अब भोलि पढ्छु भोलि पढ्छु भने।
खास नाम चाहिँ पुत्री हो, युत्री भन्छ भनेको
हजुर, पुत्री हो, पुत्री नाम चाहिँ।
उहाँले के अर्कै भन्नुभयो बडाले?
ए हो,
खास नाम चाहिँ पुत्री हो कि पुत्री भन्नुहुन्छ भनेर सोध्दै हुन्छ कि?
ए होइन, पुत्री होइन, पुत्री पुत्री।
पुत्री।
हजुर। ए त्यस्तो त होइन, ट्रोलमा हाल्नुहोस् होला प्लिज।
कस्तो
है भ्लग ग्याङ है, सबैले सब्सक्राइब गरिदिने।
ल ल भ्लगमा मलाई पनि
तिमी चाहिँ कता हराएको हौ?
म त पछि हराएको थिएँ नि। ठुलो आयो अब। सो मलाई welcome गरिदिनु भने।
Welcome to my vlog.
Thank you. It's me कुइरे भने कुरे, म कुरे हो होइन। अनि हामी चाहिँ यस्तो हाइकिङमा जाँदैछौँ कि यो म यहाँ नयाँ आएको, म त इन्डियन हो नि फेरि।
अनि अरू के भन्नुपर्छ तिम्रो साथीको रे?
अरू मेरो साथी ऊ पुत्री हो, पुत्री। तर त्यसको रियल नाम चाहिँ युटिआरआई उत्री, तर युत्री भन्छन् होइन, पुत्री भन्छन्। त्यो चाहिँ सही कुरा हो।
हामी श्रीअन्त पुगिसक्यौँ। दिदीको स्कुलको गाडी पनि देख्यौँ। स्कुल चाहिँ कता नि? पर पर। त्यही बाटो भएर जान्छौँ। अन्तु एकाडेमी, सबिना दिदी पढ्नु भएको स्कुल हो यो चाहिँ। जुम गरेरै देखाइदिउँ न।
त्यो नुन चाहिँ नखाउँ होला।
बदाम बेच्न आउनु भइरहेछ है यहाँ, बदाम चाहिन्छ भने खानु। Welcome to Antu Pokhari.
कस्तो भएको छ मेरो हात?
यो चाहिँ सबै यहाँ भएको चाहिँ होमस्टेहरू है।
होमस्टेहरू।
हामी चाहिँ कुन चाहिँ होमस्टेमा बस्न जाँदैछौँ भन्दाखेरि उ त्यहाँ माथि छ, तपाईँहरूलाई त्यहाँ पनि लान्छु। यहाँ चाहिँ जम्बो भन्ने होमस्टे पनि रहेछ, कस्तो राम्रो लाग्यो।
हाँसहरू हेर न, म देखाइदिउँ।
ओ यहाँ कस्तो राम्रो हाँसहरू पनि रहेछ। अनि हामी पुग्यौँ। This is Antu Pokhari. Wow, पुरा उतासम्म रहेछ, जाउँ न, आउनु। हामीलाई welcome गर्दैछ। Thank you.
बोटिङहरू गर्दैछ।
Masala zone, lake view resort. Wow, boating पनि गर्न मिल्ने रहेछ। उहाँहरू पनि हाम्रो पार्टी।
हेलो।
हेलो,
हामी आइपुगेका छौँ
जुकाको त्यो चाहिँ एकदम त्यो चाहिँ
अन्तु पोखरी
पोखरीमा, अन्तु पोखरीमा हेर्न सक्नुहुन्छ भन्ने देखाइदिनुहोस् हाम्रो
मेमोरेबल होइन। यो
भ्युवर्सहरूलाई होइन,
एकदमै रमाइलो हुन्छ, तपाईँहरूलाई एकदम रिल्याक्स हुन्छ केही समय।
भिडियो हेर्दा त तपाईँहरूलाई रिल्याक्स फिल हुन्छ भने झन् यहीँ आउनुभयो भने
यहाँ देखाइदिनुहोस् न, ब्याक क्यामेरा गरेर देखाइदिनु सक्नुहुन्छ।
काठमाडौँको धुवाँ धुलो खाएर एकदम धेरै होइन रिल्याक्स फिल गर्न चाहनुहुन्छ भने चाहिँ अन्तु आउन सक्नुहुन्छ।
रमाइलो। यतातिर सब यता देख्नु। वाह!
It's wonderful my noodles हो कि के होला?
अनि के राजन दाईलाई यहाँ फोन गरेर बोलाउनु मिल्छ अरे नि त, आइसै न अन्त। साह्रै गाह्रो भयो भने चाहिँ यसो उसलाई गाडी साडी
जेम्सन लङ टाइमको थकानपछि फेरि हामी यता आएपछि
हरायो सबै जुकाले टोकेकोहरू पनि बिर्सेँ। I love this place.
अब तपाईँ यहीँ बस्ने
हाम्रो उसले देखेको छ अरे त हौ हाम्रो आफन्त।
हो?
अँ।
सबैजना दिदीले दिनुभएको, दिदीले बिर्सिनु भयो मेरो बर्थडेमा।
म त बिर्सिन्छु, दिएको पनि बिर्सिन्छु, मलाई दिएको मलाई दिएको मात्रै याद हुन्छ कि।
2020मा दिनुभएको।
यसो गरेर
हामी अन्टु पोखरीमा चाहिँ यहाँ बोटिङ गर्दैछौँ।
होला
ओ
ऊ पर छ नखेल्ने।
छैन,
यो यता एक राउन्ड हान्नु आउँदा हुन्छ है।
यताबाट जाँदा हुन्छ।
छ्या, त्यसो नभन न,
होइन क्या?
मलाई त स्विमिङ खेल्न आउँछ, टाप भएको छ।
ए नगर।
त्यसो भन्नु हुँदैन हौ।
Bye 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 bye.
हो।
पानी अलिअलि बसेको छ।
बोटिङ गर्दैछौँ। यता लक्ष्मी दिदी हुनुहुन्छ, सबिना दिदी, यता प्रसिद्ध भाइ।
ए झन्डै जोते।
त्यस्तो नभन्नु होला।
Wow, it's beautiful.
अब सब आइहाल्यो।
के भन्छ अब यो हो र?
हात त सट्टै खयो भने
होइन के साप?
खै के हो?
ए होइन, त्यो के केहरू हुन्छ नि त।
के केहरू रे?
तिमीले उयो गरिरहेछौ है भाइ?
हजुर, लक्ष्मी दिदीको साथी उडाइदिनु पऱ्यो आज।
जाउँ ल, धेरै छ, उनीहरूलाई पनि टाइम दिनु।
साह्रो लामो नजाउँ हामी है।
हामी यहीँबाट रिटर्न गए पनि हुन्छ अरे के लास्टमा।
अरूलाई पनि दिनु पऱ्यो नि त।
अन्त नि राति भइसक्यो।
तर अँध्यारो भइसक्यो भनेरै खासमा उहाँहरूले नदिनु भएको, अनि हामीले यसो भनेको भएर
राति
ल भयो भाइ,
चाहिँ दिनुभयो।
भइसक्यो कि अब यसो गरेर यता जाउँ
भयो भयो, डर लाग्यो।
ल।
त्यसो नगर्नु।
हामी तिनजनाको चाहिँ मिलिरहेछ जाउँ ल भनेर।
केटासँग मिलेन
नठोक है।
ठोकिँदैन, कहाँ ठोकिन्छ?
ल हो, उता जाउँ उता।
प्रसिद्ध
पछि यता पख न तिमी।
कहाँ हुन्छ त?
छिटो खुट्टा कसरी चल्छ है हाम्रो भिडभाड छ नि त।
पहिला झन् क्या सुन्ने
अहिले ठिकै छ क्या।
गर्नुपर्छ प्रसिद्ध, हल्का गर न तिमीले।
हजुर, बिस्तारै गर्नुहोस्, हल्का गऱ्यो भने सजिलो हुन्छ नि दुइटै।
अँ त्यही त, तिमीले स्पिड।
के अरे दिदी?
डर पनि लाग्यो, अरूलाई पनि चान्स दिउँ।
अरूलाई पनि चान्स दिउँ न भन्दा
डर नलाग्यो भए चाहिँ घुमाइ घुमाइ के हो?
त्यो पानीसँग चाहिँ मलाई एकदम डर लाग्छ।
लागेको भए त एउटा बोट आउँदैछ, बोट उयो तिमीलाई त
पुरा दिदीलाई चाहिँ एक्सर्साइज भइरहेको छ अरे पेडलमा। तपाईँलाई नि एक्सर्साइज भइरह होला नि,
ल म र प्रसिद्धलाई
मलाई पनि भइरहेछ।
कस्तो अँध्यारो भएर नदेख्नु।
त्यही भएर
त्यही भएर हामीलाई
बिच बिचमा फेरि आवेशमा आउनु हुँदो रहेछ।
ए जोत्छ भने कहाँ आएको?
ला जोत्छ अरे।
नगर है,
उता काट्नु न, उता
उता लगा उता।
उता काट्नु भने।
उता जा,
अँ, जानु जानु जानु,
बाई बाई।
तिमीहरू छिटो जाऊ न, अरूहरू पर्खिरहेको छ।
अरूलाई पनि ल्याऊ बिचरा।
अरूलाई पनि चान्स दिनु छिटो।
अब हामी पनि जाने।
हो
केही हुँदैन हौ।
के गर्नु
त्यो बोटले अल्झायो नि त।
अब उतै जाउँ, अब उतै जाउँ,
अड्किन्छ अरे, उता जाउँ न।
अब जाउँ, सिधै जाने, एकछिन घुम्ने।
सिधै जाउँ। अँ अब होइन भयो, सिधै जाउँ भयो।
ल ल
अड्किन्छ अब, अड्क्यो
गर्नुपर्छ पेडल लाउनु
गर्नु नि दिदी हौ तपाईँ त।
होइन क्या, उसले मिलेन नि त टार्गेट।
अब गर न, गर्दैछ त भाइले। अब जाउँ भाइ, जाउँ भाइ, प्लिज।
हुन्छ हुन्छ, मेम्बर्स त अब जुन त्यस्तै।
मेरो
एकछिन एकछिन हल्ला नगरौँ न।
अब त्यस्तो जोड छ क्या मेरो।
कस्तो हाँस उठ्यो मलाई। हाम्रो चाहिँ बोटिङ सक्यो, हामी एक राउन्ड गरेर आयौँ। अब अर्को साथीहरूको पालो।
आयो हामी आयो।
केही देखिँदैन तर यता साइडमा मात्रै देखिँदो रहेछ।
मान्छे।
बाई बाई, राम्रोसँग इन्जोय गरेर आउनु। हामी चाहिँ पुरा लाइट बालेरै भ्लग गरिरहेछौँ होइन।
गइरहेको छु।
अनि हामी भर्खर बोटिङ पनि गऱ्यौँ, रमाइलो भयो। अब चाहिँ हामी होमस्टेमा जाँदैछौँ।
एकदम
अँध्यारो भयो है, तपाईँहरूलाई यहाँको अझै के माथि डेस्टिनेसनसम्मै लाने विचार थियो। अब के हुन्छ हेरौँ होइन, लाइटिङहरू पुग्यो भने चाहिँ माथिसम्मै तपाईँहरूलाई भ्यू देखाउँदै लान्छौँ है।
यता एकपल्ट नाइट भ्यू देखाइदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई।
नाइट भ्यू चाहिँ यस्तो छ है, परिसकेको छ है, तैपनि हामी हिँड्दैछौँ। हामी चाहिँ अब अन्टु डाँडा चढ्दैछौँ, अनि त्यहाँबाट चाहिँ भोलि बिहानको सनराइज पनि हामी हेर्न पाउँछौँ।
सो स्पेसली त त्यही सनराइजको लागि नै हामी आएको हो है, नाइट स्टे बस्ने गरेर। ल पुरै अँधेरै भइसक्यो, तैपनि हामी पुगेको छैन। अब केही टाइमपछि हामी हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ। अँधेरो आयो साह्रो। कटेजको छेउमा वाउ कस्तो राम्रो टी गार्डन बनाउनु भएको छ। यो पनि होमस्टे हो, तर हामी बस्ने होमस्टे चाहिँ होइन, हामी अझै माथि जाँदैछौँ। हात हल्लाउँदै हुनुहुन्छ है। Hi hi. Long time है हाइकिङ पछि बोटिङ पछि हामी आइपुगेका छौँ हाम्रो डेस्टिनेसनमा है, होमस्टे। आज चाहिँ हामी वान नाइट यहीँ बस्छौँ। अब चाहिँ हाम्रो खाना टाइम भएको छ। अनि खानामा चाहिँ हाम्रो खाना, दाल, लोकल कुखुराको मासु, अचार, स्यालेड अनि साग है। अनि यो के हो? यो तिते करेला फ्राई। अनि यो के हो? यो के हो दिदी? आलु गोबी। आलु गोबी पनि छ। अनि यता दाल पनि छ, अनि यता लोकल चिकन पनि छ। हामी सबैजना खाँदैछौँ। तपाईँ पनि उहाँहरू चाहिँ खानाको लागि वेटिङ हुनुहुन्छ है। हामीलाई एकदम धेरै भोक लागिसक्यो। वाउ, अब आयो। भर्खर चाहिँ हामीले खाना खाइसक्यौँ अनि अहिले चाहिँ यहाँ डान्स चलिरहेको छ।
आमा कडा थियो, कडा
फेस पनि खानापछि खाना धेरै मिठो भएर यस्तो डान्स हो कि के हो?
भाइरल
ल फेस चाहिँ देखाउनु भने यता फेस देखाउनु न हौ, यहाँ भिडियो खिच्दैछु म। ल छिटो स्टार्ट भइसक्यो, मलाई एडिट गर्न गाह्रो हुन्छ, छिटो ल। फर्स्ट टेकमै डान्स हेर्नु, विदाउट म्युजिक पनि यस्तो खतरा डान्स गरिदिनुहुन्छ ल।
सिरियस भएर नाच्नु।
खोइ त यता सर्ट अघि जस्तो फर्किनु न हौ।
धुम्म लागिरहेको छ हौ है, भोलि जाम लाग्छ।
यहाँ चाहिँ अब अलिअलि फगी लाग्न सुरु भएको छ। स्पिकर यत्तिकै भयो। यहाँको आदि चाहिँ हाम्रो साथीहरू खाना खाँदै हुनुहुन्छ।
पैसा पनि कति सकेला है कथाहरू भनिरह त।
ल यहाँ चाहिँ फेरि
गर्नु भनिदिनु त।
ल ल ल
हजुर।
ए मेमे के अरे आपासँग गएर एकछिन गफ गर्नुहोस् अरे, सङ्गति गर्नुहोस् अरे।
एकान्छा गीत गाउनु अरे, एकान्छा भने।
अहिलेको गीत भन न।
अहिलेको गीत गाइदिनु अरे।
यता लक्ष्मी दिदीहरू के गर्दै हुनुहुन्छ, हामी एकचोटि उहाँहरूको रुममा यसो हेर्न जाउँ है।
तातेको कि नतातेको
ल के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
भनेर है।
आउनु छिटो, तपाईँको डान्स हेर्न कुरिरहेको छौँ हामी।
हजुर
एउटा डान्स गरिदिनु, त्यति मात्रै हो अरे।
दुईजना नाच्नुहुन्छ उहाँहरू।
ल स्टार्ट। स्टार्ट भनेपछि त पुरा सुरु नै हो नि त नि। ल आफ्टर डिनर हाम्रो फायर क्याम्प हुँदैछ।
1 2 3 2
दाइ गर न।
टु।
तिमीहरू कति हो?
हामी चार अरे त, हामी टू होइन, अनि उता बसिरहेको छ फोर हो त नि।